कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र आफ्नै आवाज। नमस्कार, म हुँ बगर सङ्गम। कर्णाली हेमलेट हजुरहरूको साथमा छ। आजको भिडियो ग्रामीण भूगोलको सचित्र हो। आजको भिडियोमा पहाडको भित्तामा लुकेर रहेको लुहाचौरीको सौन्दर्य प्रस्तुत गरिएको छ। पाथिभराको तल खोजमा रहेको लुहाचौरी प्राकृतिक सिर्जनाको सुन्दरतामा लपेटिएको छ। आज निर्जन पहाडको भित्तामा रहेको लुहादह जुन शीतल हावापानीले प्रफुल्लित आनन्दित छ। थोरै घरहरू भएको बस्ती जहाँ जाजरकोट जिल्लाको जुनीचाँदे वार्ड नम्बर 4 माथि घारी बस्ती नजिकै रहेको लुहाचौरी नाम छ। हाल यहाँ गोठ गर्ने हिसाबमा बस्ती बढिरहेको छ। हुन त यो पुरानै बस्ती हो। यहाँ पुर्खाहरूले कमाएका बाँझा जमिनहरू पर्याप्त भेटिन्छन्। मान्छेहरू बस्ती सर्ने र कृषिभन्दा अन्य पेसा रुचाउँदा पनि जमिनहरू बाँझा देखिन थालेका हुन्। काला काफल र चिसो पानीको सन्तुष्टि गराउने यो एक सुन्दर चौर हो जो गाउँ बसेर अझ थप सुन्दर बनेको छ। यदि कुनै दिन यी पहाडको खोजमा रहेका पातला सुन्दर बस्तीको ठाउँ बजार बसेर समस्याहरू पोका खोल्ने चौर बन्यो भने स्वर्गको कस्तो बजार होला? कल्पनाको बजार यस्तो देखियो त। म यहाँ पुग्दा जेठमासमा किसानहरू गहुँ छिमल्दै थिए। हामीले केही कुराकानी गर्दै थियौँ।
यहाँबाट
काफल खानेछौँ, कुराकानी गर्नेछौँ, उब्जाउनु पर्ने जमिन बाँझा थिए हेर्नेछौँ।
यो चाहिँ
डाँडामा आस्थाका मन्दिर बनेका कुराहरू पनि हेर्नेछौँ। त्यहाँबाट देखिने चारैतिरको दृश्यहरू हेर्नेछौँ। आज स्वर्गको प्राकृतिक सुन्दरतामा रङ्गिएको बस्ती विकासमा सजिँदा कस्तो देखिएला, कल्पना त गर्नै पाइयो।
मन्दिर भएको रहेछ। चाहिँ एउटा यतातिर आएको छ।
हजुरहरूलाई मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। कर्णाली हेमलेटलाई नबिर्सनु होला है त भन्न चाहन्छु।
है ल, बेसी छुट्यो।
कसरी छु त यार, दाउरा जस्तो
बिस्तार छुटेर हुनु पनि हुन्न, चामडा भइहाल्छ।
त किसिमका डिजाइनवाला उखु पनि छ है त। किसिमका डिजाइनवाला उखु पनि छ है त।
त्यो ट्याक्क स्याउ रहेछ है, स्याउको बेर्ना धेरै यो ब्याडहरू तयार गरिरहेको रहेछ यहाँनिर।
स्याउका बेर्ना पुरा
उखु
उखुका धार।
ट्याक्क यो सल्लाहहरू पुरै बेर्ना तयार गरेको नि त। यहाँबाट टाढा जान्छ होला नि बेर्ना। यस्तो ट्याक्क।
उखु ठिक छ।
काफल हेर्नु, काफल त पाएँ त पाएँ।
यो चाहिँ धुपी हो कि हो? होइन, त्यो पनि त्यही बेर्ना हो कि होइन? सल्लाहकै बेर्ना तयार गरिएको छ।
काफल यस्तो छ, बार्या रहेछन्।
त्यो अर्को पनि छ क्या, यो के रहेछ यतापट्टि? यतापट्टि त्यत्तिकै रहेछ। यो सल्लाहको बेर्ना तयार बनाएको छ।
त्यत्तिकै। यो रुवा यही रहेछ।
यो काफलको रुख नखुवाउने विचार गरे हामीलाई।
उखु बान्या रहेछ। लट्टो खुवाउने विचार गरे।
यो चाहिँ लुवाचौरीको सम्पूर्ण चौरहरू देखिँदैछ। जाऊँ त। यस्तो तारे यो ताराले क्या मुन मारेले क्या?
आज
यो पुलो घाँस त खाया होला, खाया होला।
खायो छ छ छ।
के मुन मारेले ताराले अर्को त हड्या।
होइन भने पाक्छ।
ए, अनि ठिक भयो भने पाक्दैन। त्यस्तो पुरै खुनै निकाल्ने रहेछ क्या, देख्ने रहेछ नि फेरि किरा।
आमा त कति खान्छ कति दिनको भिडियो बनाएको।
असर त हुन्न नै केही।
यी को हुन् त यिनी? यिनी पनि मैले नयाँ माने।
यो बुहारी हो मेरो बुहारी।
हो, अन्तको रहेछ र त चिनेन, यही भएर।
अनि यो के लुहाचौरी भन्छ, यो घारी भन्छ के भन्छ?
चिनेन। मेरो यति हो।
माथि लुहाचौरी
यो बाबु चौडा भन्छ, बाबु चौडा।
बाहुन चौर के
कहाँतिर नि यता
कता हजुर ध्यानै गराएको थिएन त्यो स्कुलतिर पनि मैले त।
कसरी भन्यो? बाहुन बसेर कि
पछाडि बामुनी चौडा भन्छ,
म त त्यहाँ अहिले
बाहुनी चौर।
बामुनी चौडा।
28देखि 30 वर्ष भयो त्यही लुहादा, 30 वर्ष छँदै छैन, जन्मेकै थिएन।
ए यो लुवा के अरे लुहाचौरीभन्दा अलिकति माथिको ठाउँ
अनि
लुहाचौडी तल्लो भयो, यो
तल्लो भयो।
अहिलेसम्म देखेकै थिएन हजुर।
बामुनी चौडा भन्छ।
किन नदेखिने, 30 वर्षसम्म देखिँदैन।
ए बाहुनी चौर पहिला चौर थियो होला होइन,
बिहे गरिसकेदेखि तलतिर गएको थिएँ, भर्खरै यो 82 सालमा आएको।
गहुँ लगाउनु
अनि यहाँबाट
भर्खरै भयो, 4-5 महिना भयो।
भएको छ।
कहाँबाट देखिन्छ र?
अनि स्कुल जाँदाखेरि म पनि त्यहीँदेखि जान्थेँ तपाईँसँग, त्यही कता वाजै घर।
कुन ठाउँ बस?
म अब त्यस्तै चाहिँ अब म भनेर देखिनँ, देखाउनु ल्याएर म त अब श्रीमती
इन्डियातिर बस्ने राजगढ।
अधिकारी सर पहिला जस्तो हुनुहुन्थ्यो उस्तै हुनुहुन्छ।
देखाइदिनु पऱ्यो होइन।
यहाँ लुवादा आउँदाखेरिको जस्तै हुनुहुन्छ, फुर्तिलो उस्तै, जो सागर
उसो भन्नु त हाम्रा गाउँलेहरूले चाहिँ यो सबै बालो छ भन्छन्, यहाँ आउँदाखेरि स्वास्नी बालो छ भन्छन्। यार यो के हो, कुनै ठेगान छैन,
ठेगानै छैन है,
कुनै ठेगान छैन। कसैका कुरा पनि अब जो छ छँदैछ ल, के हो कुरा मेरो।
सधैँ ल कुरै त्यही हो।
अब गाउँघरतिर आफ्ना गाउँघरतिर जान्छ र यो बालो छ भन्छन्,
तपाईँ
उता बच्चा बच्ची भयो।
अब स्वास्नी काम गरी गरी टुटा छ भन्थ्यो। अब यहाँ आउँछु त स्वास्नी बालो छ भनिदिन्छ यार।
नै बालो बालो भन्ने अब अलिक खुसी पनि लाग्छ सर।
म के हो क्या
के हो अहिले त मनोबल बढ्छ क्या,
हो, आफ्नो मनोबल।
हो र?
जस्तो हुनुहुन्थ्यो उस्तै हुनुहुन्छ सर तपाईँ, फरक हुनुहुन्न। म आउँदाखेरि
तपाईँ त साँच्चै बालै हुनुहुन्थ्यो। तपाईँ त त्यो बिष्टबाट हर्के बिष्ट घर, तपाईँ आउनुभयो राति, तपाईँ बाल विद्यार्थी थियो, म शिक्षकै थिएँ।
हो हो
अब तपाईँ बट्टो भइजानु भयो अनि।
अनि जस्तो हुनुहुन्छ उस्तै हुनु, मैले देखेँ कि।
यही एरियाको वन त होला नि, आफ्नो आफ्नो वन भन्ने हुन्छ त
यो दर्ता हो कि कस्तो हो यो?
नै भन्नाले यति यो गाउँको यो वन, यो गाउँको छुट्याउने हुँदैन।
यो सुन्दर दृश्य यहाँ चाहिँ लुवाचौरीको यतापट्टिको खाली चौर, तल चाहिँ गाउँहरू, गाउँ होइन अहिले चाहिँ मकै धान होइन लगाएको दृश्य यहाँ देख्न सकिन्छ। सुन्दर दृश्य। काफल चाहिँ यहाँनिर पाकिरहेको रहेछ, वाक्क होइन बाजे? यस्तरी काफल यो
ओ काफलको
चाहिँ काफल त काफल चाहिँ यति बिचमा पनि यो काफल चाहिँ रहेछ।
काफलको त
ठिक गर्यो। अन्त न्याउली बासेर, न्याउली बासेको छ होइन, आनन्दको कस्तो राम्रो स्वर दिइरहेको छ।
काफल पाक्यो, काफल पाक्यो,
बोल्न छोडिहाल्यो फेरि।
काफल पाक्यो। यो रुख रहेछ,
यतातिर चाहिँ दृश्य, यतातिर ट्याङ्की रहेछ लुवाचौरीमा।
खतरा पाकेको
टक्क।
काफल पाकेको यही रुख रहेछ, काफल पाकेको यही रहेछ रुख।
ठुलो रुख रहेछ कि, भयङ्कर ठुलो रुख रहेछ होइन।
के गर्नु लिएर चप्पल खोल्यो न, माथि टुप्पैमा जानुपर्छ।
माथिल्लो तलामा पुग्नुपर्छ कि यहाँबाट पनि।
यस्ता यस्ता टिप्नु पर्यो अब,
यसको माथिल्लो तलामा जानुपर्छ यो रुखको हाइएस्ट।
टिप्न सकिन्न।
टिप्न सकिँदैन।
के खासै कस्तो रहेछ भने काफल खोइ भङ्ग्या जस्तो रहेछ।
बाहिर त धेरै छ।
त्यो त अब यत्तिकै रहने त होला है।
त्यही
को को टिप्न सक्छ? अर्कोबाट अर्का।
यहाँबाट चाहिँ स्कुलको भवनहरू देखिँदो रहेछ है, ट्याक्क लुवाचौरीबाट होइन। यतापट्टि भूभाग देखिँदो रहेछ, गाउँ पनि देखिँदो रहेछ।
गाउँ पनि देखिने रहेछ। गाउँ पनि कोही छ नि त।
वनको लागि होला। यो तलतिरको खाला भन्ने ठाउँमा आयौँ हामी। पारितिर लुवाचौरीको भूभाग देखिन्छ सम्पूर्ण दृश्यबाट। माथि हिमाली आउनु।
होइन। अहिले घामको केही किरणहरू परेर टल्किराखेको पनि छ। यहाँबाट जुनी चाँदै वार्ड नम्बर 4 को बस्ती लुवाचौरीमा छौँ। यो लुवाचौरीको दृश्य यतातिर देखिन्छ। यहाँ सम्पूर्ण दृश्य यहाँबाट हेर्न सकिन्छ है। यतापट्टिको भूभाग हो यो। हामी माथिल्लो लुवाचौरीबाट अब तल झरिसकेका छौँ होइन। यतिखेर यो चाहिँ पारिपट्टि यो घर देखिन्छ। हामी यतापट्टि आइरहेका छौँ। अब यो डाँडा डाँडा नै भएर तल झर्दैछौँ। यत्रो भूभाग छ होइन, जताकतै ठुलो भूभागमा रहेको छ यो लुवाचौरी। अनि ऊ तल पनि छ त्यो टाकुरा। अनि हामी आएको त्यहाँबाट हो। अहिले चाहिँ यतातिर यो डाँडा डाँडै भएर हामी झर्दैछौँ, यसरी झर्दैछौँ है। यो ठाउँ सुन्दर ठाउँ, एकदम आकर्षक ठाउँ लुवाचौरीबाट हामी यता झर्दैछौँ डाँडा डाँडा भएर। यो सुन्दर ठाउँ एकदम आकर्षक छ, एकदम रमणीय छ यतातिरको दृश्य एकदम। अहिले पहाडको यो बिचमा पहाडले घेरिएको ठाउँ छ यो। यसरी घेरिएको ठाउँ हामी यो सम्पूर्ण यो घुमेर आएका छौँ। अब हामी फर्कने क्रममा छौँ। यहाँबाट देखिन्छ दृश्यहरू जहाँ पनि यता लुवाचौरीको दृश्य, सम्पूर्ण दृश्य। यो चाहिँ डाँडामा एउटा उनीहरूको आस्थाको रहेको एउटा मन्दिर रहेको रहेछ। यो चाहिँ एउटा स्तम्भ बनाएको छ। यतातिर आएका छौँ। यो ठाउँ पनि घुमेर हामी जाँदैछौँ। यतातिर यो मन्दिर बनाइएको रहेछ। यो भागमा हामी पनि घुम्यौँ। यसरी लुवाचौरीको यो डाँडामा यो सायद मालिका हुनसक्छ बनाएको छ मन्दिर। र यतापट्टि यो लुवाचौरीको यति अलि तल गयो भने चाहिँ यो गाउँहरू फेला पर्दछ। यो घारी भन्ने गाउँ यता छ, यो घारी होइन। अनि तल चाहिँ गाउँ पनि त्यहाँबाट देखिन्छ, गाउँ टोल। डाँडो गरेको यो भूभाग चाहिँ गाउँ रहेको ठाउँ, यसलाई गाउँ गाउँ भनिन्छ। र त्यसको तल चाहिँ स्कुल रहेको ठाउँ चाहिँ फेट्टाकुरा भन्ने छ। र त्यसपछि तल गइयो भने चाहिँ डाँडा पाउरा भन्ने छ। र यतापट्टि आइयो भने चाहिँ यहाँबाट देख्न सकिने सबै ठाउँ देखिन्छ। यतापट्टि बिष्ट टोल भन्ने छ, बिष्ट पाउरा, बिष्ट टोल। यताबाट सम्पूर्ण टाकुराबाट देखिन्छ है। बिष्ट टोल गाउँ यहाँ छ। यतापट्टि बिष्टहरूको बसोबास रहेको ठाउँ समालठाना भनिन्छ यहाँ पनि। र यी सम्पूर्ण बस्तीहरूको माथि सिरानमा रहेको एउटा गाउँ छ, एउटा बस्ती छ। थोरै 7-8 वटा घर भएको बस्ती छ। त्यो घर बस्ती भनेको यो चाहिँ लुवाचौरी यतापट्टिको भूभाग। यहाँदेखि परसम्म माथि घिमानेको मुनि, यतातिर चाहिँ कुइरानाको मुनि र माथि पाथिभराको काखमा रहेको यो बस्तीबाट हामी आजको लागि यो भिडियोसम्म आयौँ। ल आजको हामी चाहिँ लुवाचौरी आएर सम्पूर्ण यहाँको दृश्यहरू, भिडियोहरू खिच्यौँ होइन। यहाँको भिडियोहरू सबै ल्याएका छौँ। जो जति ठाउँमा जसरी उपस्थित भइयो, त्यहाँको वस्तुस्थिति, त्यहाँको प्राकृतिक दृश्य, त्यहाँको कुराहरू हामी ल्याएर आएका छौँ। त्यहाँको जे जस्ता खबरहरू, स्थिति, दृश्य विषयवस्तुहरू ल्याएका छौँ। र योबाट बिदा हुनुपर्ने हुन्छ। बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँ है त। हामी माथिल्लो लुवाचौरीबाट अब तल झरिसकेका छौँ होइन। यतिखेर यो चाहिँ पारिपट्टि यो घर देखिन्छ। हामी यतापट्टि आइरहेका छौँ। अब यो डाँडा डाँडा नै भएर तल झर्दैछौँ। यत्रो भूभाग छ होइन, जताकतै ठुलो भूभागमा रहेको छ यो लुवाचौरी। अनि ऊ तल पनि छ त्यो टाकुरा। अनि हामी आएको त्यहाँबाट हो।
अहिले चाहिँ यतातिर यो डाँडै भएर हामी झर्दैछौँ, यसरी झर्दैछौँ है। यो ठाउँ सुन्दर ठाउँ, एकदम आकर्षक ठाउँ लुहाचौरीबाट हामी यता झर्दैछौँ डाँडा डाँडा भएर। यो सुन्दर ठाउँ एकदम आकर्षक छ, एकदम रमणीय छ यतातिरको दृश्य एकदम। अहिले पहाडको यो बिचमा पहाडले घेरिएको ठाउँ छ यो, यसरी घेरिएको ठाउँ हामी यो सम्पूर्ण यो घुमेर आएका छौँ। अब हामी फर्कने क्रममा छौँ। यहाँबाट देखिन्छ दृश्यहरू जहाँ पनि यता लुहाचौरीको दृश्य, सम्पूर्ण दृश्य। यो चाहिँ डाँडामा एउटा आस्थाको रहेको एउटा मन्दिर रहेको रहेछ। यो चाहिँ एउटा स्तम्भ बनाएको छ, यतातिर आएका छौँ। यो ठाउँ पनि घुमेर हामी जाँदैछौँ। यतातिर यो मन्दिर बनाइएको रहेछ। यो भागमा हामी पनि घुम्यौँ। यसरी लुहाचौरीको यो डाँडामा यो सायद मालिका हुनसक्छ बनाएको छ। र यतापट्टि यो लुहाचौरीको यति अलि तल गयो भने यो गाउँहरू फेला पर्दछ। यो घारी भन्ने गाउँ यता छ, यो घारी होइन। अनि तल चाहिँ गाउँ पनि त्यहाँबाट देखिन्छ, गाउँ टोल। डाँडो गरेको यो भूभाग चाहिँ गाउँ रहेको ठाउँ, यसलाई गाउँ गाउँ भनिन्छ। र त्यसको तल चाहिँ स्कुल रहेको ठाउँ चाहिँ फेट्टाकुरा भन्ने छ। र त्यसपछि तल गइयो भने चाहिँ डाँडा पाउरा भन्ने छ। र यतापट्टि आइयो भने चाहिँ यहाँबाट देख्न सकिने सबै ठाउँ देखिन्छ। यतापट्टि बिष्ट टोल भन्ने छ, बिष्ट पाउरा, बिष्ट टोल। यताबाट सम्पूर्ण टाकुराबाट देखिन्छ है। बिष्ट टोल गाउँ यहाँ छ। यतापट्टि बिष्टहरूको बसोबास रहेको ठाउँ समालठाना भनिन्छ यहाँ पनि। र यी सम्पूर्ण बस्तीहरूको माथि सिरानमा रहेको एउटा गाउँ छ, एउटा बस्ती छ। थोरै 7-8 वटा घर भएको बस्ती छ। त्यो घर बस्ती भनेको यो चाहिँ लुहाचौरी यतापट्टिको भूभाग। यहाँदेखि परसम्म माथि घिमानेको मुनि, यतातिर चाहिँ कुइरानाको मुनि र माथि पाथिभराको काखमा रहेको यो बस्तीबाट हामी आजको लागि यो भिडियोसम्म आयौँ। आजको हामी चाहिँ लुहाचौरी आएर सम्पूर्ण यहाँको दृश्यहरू, भिडियोहरू खिच्यौँ होइन। यहाँको भिडियोहरू सबै ल्याएका छौँ। जो जति ठाउँमा जसरी उपस्थित भइयो, त्यहाँको वस्तुस्थिति, त्यहाँको प्राकृतिक दृश्य, त्यहाँको हामी लिएर आएका छौँ। त्यहाँको जे जस्ता खबरहरू, स्थिति, दृश्य विषयवस्तुहरू ल्याएका छौँ। र योबाट बिदा हुनुपर्ने छ। बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँ है त।
आजको भिडियोमा हामीले जाजरकोटको जुनीचाँदे वार्ड नम्बर 4 को बस्ती लुहाचौरीको थप सौन्दर्यलाई प्रस्तुत गऱ्यौँ। सानो बस्ती जुन पाथिभराको खोजमा रहेको देखिँदा स्वर्गको एक टुक्रा झैँ लाग्थ्यो। अभावमा रहेर पनि गोठ गर्दै गर्दा त्यहाँको लुहाचौरी कस्तो दामी देखिन्थ्यो। पुर्खाहरूले कमाउँदै छाडेका बाँझा जमिनहरू सम्भावना खोजीमा रहेको पनि हुन्। अन्नबाली, फलफुल, तरकारी बारी सबैको सम्भावना रहेको यो लुहाचौरीमा साँच्चै नै एक साधन सुविधा सम्पन्न बजारको रूपमा भएको भए कस्तो देखिन्थ्यो होला। हामीले कल्पनाको चित्र पनि उतार्यौँ। हजुरहरूलाई कस्तो लाग्यो? स्थानीयहरूको घरमै प्रवेश गरेर हामीले त्यहाँको जनजीवन पनि अवलोकन गऱ्यौँ, काफल खायौँ, डाँडामा रहेका आस्थाका मन्दिरहरू हेर्दै अग्लो डाँडाबाट वरपरका सुन्दर दृश्यावलीहरू, गाउँका दृश्यावलीहरू हेऱ्यौँ।
सल्लाहहरू पुरै छुट्याइन छ यार यहाँबाट।
प्राकृतिक सुन्दरता एकदम अनौठो अनुपम लाग्थ्यो। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। आजलाई भने बिदा हुनुपर्ने बेला भएको छ। हस्त नमस्कार। बगर सङ्गम, कर्णाली हेमलेट, पश्चिम जाजरकोटबाट।
हेरिसकेपछि त लाइक पनि गर्नु पऱ्यो नि यार, होइन? यार त नबनाऊ।
तपाईँले गर्नु पर्यो।
गर्नु पर्यो, देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू फैलाइदिनु पर्यो।
फैलाइदिनु पर्यो चारैतिर होइन, अर्ग्यानिक चिज हो होइन।
अनि
यसलाई तपाईँहरूले काफल चाहिँ यसपालिको काफल भनेको हालत यही हो, योभन्दा बढी छैन।
कर्णालीको साङ्केतिक तर जीवन्त आवाज कर्णाली हेमलेट, पुरातात्विक प्राकृतिक सुन्दरता अनि अनौठा विषयवस्तुको मिलन कर्णाली हेमलेट, हेर्नै पर्ने ग्रामीण सुदूरको भूचित्र। तपाईँहरू छुट्नु भयो कि एकपटक पुरै हेरिदिन सादर अनुरोध गर्दछु। मन पराउनु भए लाइक कमेन्ट सेयर गरी माया गरिदिनुहोला है त।